नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार राष्ट्रका नाममा सम्बोधन। जनतामा जाने कुरा लोकतन्त्र विरोध हुन नसक्ने उहाँको दावी। नेपालमा पछिल्लो 24 घण्टामा 6855 जनामा कोरोना संक्रमण पुष्टि, 96 जना संक्रमितको मृत्यु। बाँकेको भेरी अस्पतालमा स्वास्थ्यकर्मीमाथि कुटपिट गर्ने विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता। जिल्ला प्रशासन कार्यालयका सहायक प्रजियको संयोजकत्वमा छानबिन समिति गठन। कमजोर अवस्थामा रहे पनि यास चक्रवातको प्रभाव नेपालमा अझै केही दिन पर्ने। प्रदेश 1 र 2 मा आइतबारसम्म पनि प्रभाव देखिने मौसमविदको भनाई। इटहरी स्थित सप्तकोशी एफएमका स्टेसन म्यानेजर चन्द्र नेउपानेको कोरोना संक्रमणको कारण मृत्यु, एउटा हस्ती गुमाएको भनाई। नेपाल रेडक्रस सोसाइटी प्रदेश समितिद्वारा प्रदेश 1 सरकारलाई स्वास्थ्य सामग्री हस्तान्तरण, सामाजिक विकास मन्त्री उषाकला राईद्वारा धन्यवाद ज्ञापन। र सुनसरी उद्योग वाणिज्य सङ्घले खाद्यान्नको दरभाव र आपूर्ति सम्बन्धमा थोक विक्रेताहरूसँग छलफल। अब खबर विस्तारमा। कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार राष्ट्रका नाममा सम्बोधन गर्नुभएको छ। उहाँले बजेटको पूर्व सन्ध्यामा 72 बुँदे राष्ट्रका नाममा सम्बोधन गर्नुभएको हो। उहाँले फेरि पनि जनतामा जाने कुरा लोकतन्त्रको विरोध हुनै नसक्ने भन्दै चुनावमा जान आह्वान गर्नुभएको छ। उहाँले कोभिडको दोस्रो लहरका कारण निकै चुनौतीपूर्ण अवस्थामा रहेकाले पनि यस रोगलाई निर्मूल बनाउनका लागि बन्दाबन्दी गरिएको बताउनुभयो। उहाँले संक्रमणको साङ्लो चुढाउन निषेध आदेशको पालना गर्न र महामारी नियन्त्रणका लागि सरकारले चालेको कदममा साथ दिन आग्रह गर्नुभयो। उहाँले अक्सिजन आयातमा अहिले सहज भइरहेकाले अब चिन्ता गरिरहन आवश्यक नभएको बताउनुभयो। उहाँले भारतबाट लिक्विड अक्सिजनको नियमित र थप मात्रा आपूर्ति हुन थालेको बताउनुभयो। उहाँले अक्सिजन उद्योगलाई विद्युत महसुलमा छुट दिने व्यवस्था गरिएको बताउनुभयो। मित्र राष्ट्रहरूसँगको सहयोगमा उल्लेख्य संख्यामा भेन्टिलेटर र अक्सिजन कन्सन्ट्रेटर लगायत स्वास्थ्य सामग्री भित्राइएकाले अब आत्तिहाल्नुपर्ने अवस्था नभएको बताउनु भएको छ। भोलि अध्यादेश मार्फत बजेट ल्याउने तयारी गरिएको छ। सङ्घीय सरकारले जेठ 15 गतेभित्र बजेट ल्याइसक्नुपर्ने प्रावधान छ। नेपालमा पछिल्लो 24 घण्टामा 6855 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कुल संक्रमितको संख्या 5,49,111 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9841 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै निको हुनेको संख्या 4,28,670 पुगेको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 1,13,394 पुगेको छ। क्वारेन्टाइनमा 809 जना रहेका छन्। थप 96 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 7047 जना पुगेको छ। सुदूरपश्चिम प्रदेश स्थित बाँकेको भेरी अस्पतालमा स्वास्थ्यकर्मीमाथि कुटपिट गर्ने विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरिएको छ। जिल्ला प्रहरी कार्यालयले स्वास्थ्यकर्मीमाथि कुटपिट गर्नेलाई ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरेको डीएसपी सुभाष खड्काले जानकारी दिनुभयो। प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले नेकपा एमाले लुम्बिनी प्रदेश कमिटी सदस्य मानबहादुर राउत, भरत राउत र लोकराज राउतलाई पक्राउ गरेको हो। उनीहरू विरुद्ध भेरी अस्पताल तथा पीडित डाक्टर, नर्स लगायतले जाहेरी दिएका थिए। दाङको तुलसीपुर उपमहानगरपालिका 11 उरहरीका 54 वर्षीय डिलीबहादुर रावतको मृत्यु भएपछि चिकित्सकमाथि आक्रमण गरेका थिए। चिकित्सकसँगै अस्पताल तोडफोड पनि गरेका थिए। घटनाको अनुसन्धान गर्न बाँकी जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा 7 सदस्यीय छानबिन समिति समेत गठन भएको छ। कमजोर अवस्थामा रहे पनि यास चक्रवातको प्रभाव नेपालमा अझै केही दिन पर्ने जनाइएको छ। भारतको ओडिशा र पश्चिम बङ्गाल राज्यमा सबैभन्दा बढी प्रभाव पारेको यासले नेपालमा भने निरन्तर वर्षा भइरहेको छ।
2 दिनदेखि वर्षा जारी छ। प्रदेश 1 र 2 मा आइतबारसम्म जारी रहने मौसम पूर्वानुमान महाशाखा जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मौसमविद शान्ति कडेलका अनुसार लुम्बिनी प्रदेशदेखि यता यासको प्रभाव रहेको छ। विभागले सचेत रहन आग्रह गरिसकेको छ। महाशाखाको वेबसाइटका अनुसार पछिल्लो 24 घण्टामा प्रदेश 1 को राजधानी विराटनगरमा 34.6 मिलिलिटर वर्षा भएको छ। त्यस्तै ताप्लेजुङमा 28.4, धनकुटामा 35.4 मिलिलिटर वर्षा भएको छ। प्रदेश 2 को जनकपुरमा 43.6 मिलिलिटर वर्षा भएको छ। विभागकी मौसमविद शान्ति कणेलका अनुसार बंगालको खाडीमा बनेको यास चक्रवातले नेपालमा केही दिनदेखि नै असर गरिरहेको भए पनि अहिले न्यून चापीय क्षेत्र कमजोरको रूपमा रहेको छ। इटहरी स्थित सप्तकोशी एफएमका स्टेसन म्यानेजर चन्द्र नेउपानेको कोरोना संक्रमणको कारण मृत्यु भएको छ। आज बिहान 8:25 जाँदा मृत्यु भएको आफन्तले जनाएका छन्। ब्रोडकास्टिङ एसोसिएसन अफ नेपाल वानका अध्यक्ष समेत रहनुभएका उहाँलाई वैशाख 28 गते कोरोना संक्रमण पुष्टि भएको थियो। 9 दिन होम आइसोलेसनमा बसे पश्चात उहाँ अस्पतालमा भर्ना हुनुभएको थियो। उहाँको 2 पटक प्लाज्मा थेरापी पनि गरिएको थियो। 2058 सालदेखि सप्तकोशी एफएममा कार्यरत उहाँ पछिल्लो समय रेडियोको निर्देशक एवं व्यवस्थापकको जिम्मेवारीमा रहनु भएको थियो। इटहरी 4 शान्तिटोल निवासी उहाँको श्रीमतीसहित एक छोरा र एक छोरी छन्। श्रीमतीलाई पनि कोरोना संक्रमण भएको थियो। सञ्चारकर्मी तथा उहाँका समकक्षी अर्जुन उप्रेतीका अनुसार राजनीतिक जीवनसँगै सञ्चारकर्ममा पनि उत्तिकै सक्रिय रहनु भएको थियो। पछिल्लो पटक उहाँ विज्ञान प्राधिकरणको सदस्यमा मनोनित हुनुभएको थियो। नेपाल रेडक्रस सोसाइटी प्रदेश समितिले प्रदेश 1 सरकारलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। सामाजिक विकास मन्त्री उषाकला राईलाई रेडक्रसका केन्द्रीय सदस्य उमेश थापा, प्रदेश समितिका अध्यक्ष नरेन्द्र पोखरेल, कोषाध्यक्ष ओम प्रकाश गौतमले शुक्रबार स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभयो। रेडक्रसले अक्सिजन कन्सन्ट्रेटर 10 थान, पीपीई सेट 300 थान र सर्जिकल मास्क 10,000 थान हस्तान्तरण गरिएको हो। यसैबीच आइपास नेपालले पनि सामाजिक विकास मन्त्री राईलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। आइपासले उपलब्ध गराएको स्वास्थ्य सामग्री एबीसी नेपालकी प्रदेश अध्यक्ष तथा COVID response task force Morang प्रतिनिधि विष्णु पन्त शर्माले हस्तान्तरण गर्नुभयो। हस्तान्तरण गरिएका स्वास्थ्य सामग्रीहरूमा PPE set, surgical mask, N95 mask, sanitizer रहेको छ। 1,18,000को स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको शर्माले बताउनुभयो। सिराहाको नवराजपुर गाउँपालिका 2 मझौराका एक युवाको करेन्ट लागेर ज्यान गएको छ। मझौराका 35 वर्षीय लक्ष्मण महतोको करेन्ट लागेर ज्यान गएको प्रहरीले जनाएको छ। तर उनी लाहान नगरपालिका 8 स्थित ससुराली घरमा बस्दै आएका थिए। शुक्रबार बिहान हात धुने क्रममा कलमा जडान गरिएको पानी तान्ने मोटरमा विद्युत प्रवाह भई करेन्ट लागेको परिवारले जनाएको छ। उपचारका लागि लाने क्रममा बाटोमै ज्यान गएको परिवारले जनाएको छ। यस विषयमा प्रहरीले अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। सुनसरी उद्योग वाणिज्य संघले खाद्यान्नको दरभाव र आपूर्ति सम्बन्धमा थोक विक्रेताहरूसँग बिहिबार छलफल गरेको छ। सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष गिरिधारी सापकोटाको सभापतित्वमा सम्पन्न छलफलले बजारबाट आइरहेको गुनासोबारे सुनवाई गर्ने निर्णय गरेको छ। संघका प्रथम उपाध्यक्ष तथा बजार अनुगमन तथा आपूर्ति समितिका संयोजक शिवराज श्रेष्ठले व्यवसायीहरूलाई एमआरपी दर रेटभन्दा बढीमा सामान बिक्री नगर्न आग्रह गर्नुभयो। तर धरान उपमहानगरपालिकाका अनुगमन अधिकृत वेदराज सापकोटाले हाल ब्रोइलर कुखुराको मासु तथा सागसब्जीको मूल्य वृद्धि भइरहेकाले त्यसतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। इलाका प्रशासन कार्यालयका प्रमुख सुभाष कुमार लामिछानेले गुणस्तर र परिमाण अनुसार दरभाव कायम हुनुपर्ने र यदि मूल्य वृद्धि भएको प्रमाणित भएमा आवश्यक कारबाही गर्न सुनसरी उद्योग वाणिज्य संघले सहयोग गर्नुपर्ने बताउनुभयो। सनफ्लावर तेल युक्रेन, रसिया र अर्जेन्टिनाबाट आयात हुँदै आएकोमा हाल ती देशहरूमा करिब 60% उत्पादनमा कमी भई पर्याप्त मात्रामा आयात हुन नसकेकोले मूल्यवृद्धि भएको बताइएको छ। धरान 17 डाँडा घोपावासीहरूले सर्दुखोलामा जथाभावी उत्खनन गरेपछि रोक लगाएको विषयलाई धरान उपमहानगरका मेयर र वडाध्यक्षले विवाद मिलाउनु भएको छ। हिजो बिहान सर्दुखोलामा पुगेर स्थानीयले उत्खननमा रोक लगाएका थिए। चुरे क्षेत्र भनेर विगतमा उपमहानगरपालिकाले स्थानीयलाई ढुङ्गा गिटी निकाल्न रोक लगाएको थियो। डाँडाघोपा नमुना मार्ग टोल विकास संस्थाले ढुङ्गा बालुवा मिसगिटी निकाल्दा गत वर्ष पनि खानेपानीको पाइपलाइनमा क्षति पुगेको भन्दै विरोध गरेको थियो। एयरपोर्टको विषयमा लिएर छलफल भएको थियो। पाथिभरा निर्माण सेवा इटहरीले प्राप्त गरेको ठेक्का नगरपालिकाको प्रक्रिया अनुसार प्राप्त गरेको हो। नगरपालिकाले दिएको विधि प्रक्रिया अनुसार नै उत्खनन भइरहेको कम्पनीले दावी गरेको छ। धरान वडा नम्बर 5 का वडा अध्यक्ष सन्तोष लिम्बूको नेतृत्वमा सेउती खोलामा भइरहेको उत्खनन कार्यलाई रोक्नु भएको थियो। विभिन्न 7 बुँदाको निर्णय कार्यान्वयन नभएको भन्दै अध्यक्ष लिम्बूले उत्खनन रोक्नु भएको थियो। धरान 17 सर्दुखोलामा पनि नियम र प्रक्रियामै उत्खनन भएको र सो कार्यबाट धरान उपमहानगरपालिकालाई नै आर्थिक लाभ हुने भएकोले समन्वय गर्न सबैलाई मेयर तिलक राईले आग्रह गर्नुभएको थियो। सर्दुखोलाको ठेक्काबाट धरान उपमहानगरपालिकालाई वार्षिक 40 लाख आम्दानी भएको मेयर राईले बताउनुभयो। धरानको एयरपोर्टको विषयमा मनोज भट्टराईले स्थानीयसँग समन्वय नभएको गल्ती स्वीकार्दै नगरले गरेको काममा वडाले हस्तक्षेप गर्न नमिल्ने बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार राष्ट्रका नाममा सम्बोधन। जनतामा जाने कुरा लोकतन्त्र विरोध हुन नसक्ने उहाँको दावी। नेपालमा पछिल्लो 24 घण्टामा 6855 जनामा कोरोना संक्रमण पुष्टि, 96 जना संक्रमितको मृत्यु। बाँकेको भेरी अस्पतालमा स्वास्थ्यकर्मीमाथि कुटपिट गर्ने विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता। जिल्ला प्रशासन कार्यालयका सहायक प्रजियको संयोजकत्वमा छानबिन समिति गठन। कमजोर अवस्थामा रहे पनि यास चक्रवातको प्रभाव नेपालमा अझै केही दिन पर्ने। प्रदेश 1 र 2 मा आइतबारसम्म पनि प्रभाव देखिने मौसमविदको भनाई। इटहरी स्थित सप्तकोशी एफएमका स्टेसन म्यानेजर चन्द्र नेउपानेको कोरोना संक्रमणको कारण मृत्यु, एउटा हस्ती गुमाएको भनाई। नेपाल रेडक्रस सोसाइटी प्रदेश समितिद्वारा प्रदेश 1 सरकारलाई स्वास्थ्य सामग्री हस्तान्तरण, सामाजिक विकास मन्त्री उषाकला राईद्वारा धन्यवाद ज्ञापन। र सुनसरी उद्योग वाणिज्य सङ्घले खाद्यान्नको दरभाव र आपूर्ति सम्बन्धमा थोक विक्रेताहरूसँग छलफल। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।